बुर्मैक महादेव धाम मोन्सोङ, जुन चाहिँ कालिम्पोङदेखि तपाईँको 15 किलोमिटर टाढोमा अवस्थित छ, जो चाहिँ तपाईँको रम्फू देखि अलिक माथि पर्यो। अनि कालिम्पोङदेखि तपाईँ तेर्सै तेर्सै माथिको बाटो भएर तपाईँहरू जानुभयो भने अनि रम्फू जाने बाटो तपाईँले फलोअप गर्नुभयो भने तपाईँहरू ठक्कै बुर्मैक महादेव धाममा प्रवेश गर्नु सक्नुहुनेछ, त्यहाँनिर पुग्नु सक्नुहुनेछ। यहाँ चाहिँ साउन महिनामा एकदमै दर्शकहरूको भिडभाड हुन्छ। गुड मर्निङ सबै भ्युवर्सहरूलाई। आज चाहिँ विशेष तपाईँहरूलाई म एउटा भिडियो देखाउन गइरहेको छु। यो चाहिँ तपाईँहरूले कहाँ भन्नुहुन्छ होला, हेरेरै याद पाउनु भयो होला। यो चाहिँ बुर्मैक है, बुर्मैक धाम भनेर भनिन्छ। यहाँनिर चाहिँ आज भ्रमणमा आएको, पूजा गर्नु है, धाम दर्शन गर्न आएको। पानी परेर अलिकति यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ मन्दिरभित्र है। साउन महिनामा चाहिँ एकदमै यो धाम चाहिँ एकदमै भिडभाड हुन्छ। यहाँनिर विशेष गरी
ॐ विघ्नेश्वराय वरदा यसुरप्रियाय
भिडभाड, पूजा गर्नेहरूको चाहिँ भिडभाड, यसरी बत्ती बालेर दियो बालेर
लम्बोदराय सकला जगदिताय।
गरिन्छ। मन्दिर चाहिँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ, हेर्नुहोस् है, एकदमै यो चाहिँ अब मानिल्याएको सबले है। यो चाहिँ ढुङ्गाको चेपमा, अब यहाँ एउटा विश्वास छ नाग निस्किन्छ भनेर ढुङ्गाको चेपमा। अहिले म तपाईँहरूलाई देखाउने। यहाँ चाहिँ देख्नुहुँदैछ माछाको कुवा। अहिले चाहिँ अब यो सिजनमा चाहिँ पानी यहाँबाट माथिबाट आउँदो रहेछ, ढुङ्गा माथिबाट। यहाँबाट चाहिँ मन्दिरको दृश्य एकदमै राम्रो देखिन्छ। आज अलिकति मौसममा पानी परेर डिस्टर्ब भएको जस्तो देखिँदैछ। यो चाहिँ तपाईँहरूले बनाएको यो नाग हो, तर यहाँभित्र चाहिँ तपाईँहरूलाई एकदम जोसुकैले भेट्दैन नाग चाहिँ यहाँभित्र। ए हाम्रो मिसहरू पनि आउनु भएको छ आज।
भगवान शिवाय
अनि यहाँको विशेष खास चाहिँ के छ भने यहाँ चाहिँ साउन महिनामा चाहिँ यो धाम चाहिँ एकदमै भिड हुन्छ है।
दानवीरो महाबलत्यनेकं दर्शनाचलमाचल भगवान साम्ब शिवाय नमो नमः।
यहाँनिर चाहिँ अब ख्यातख्याती नै भनौँ, विशेष गरी यहाँ चाहिँ सिक्किमबाट प्राय आउनुहुन्छ है।
हरि ओम कंकरं सर्वाङ्गं चन्दनं सुगन्धितं गन्धैकं गोपाल विजयते गोपाल चूडामणिः।
अनि सिक्किमको प्राय जग्गाबाट आउनुहुन्छ, कालिम्पोङ दार्जिलिङबाट पनि आउनुहुन्छ, यो कालिम्पोङको सबै एरियाबाट यो जग्गा आउनुहुन्छ है।
हरि ओम चन्दनं वर्धते आयु पादयुक्तां पापनाशनम् आपतहरते नित्यं लक्ष्मीपतिं सदा सदा
अनि यसको खासियत चाहिँ एकदमै राम्रो छ यहाँको, एकदमै मानिन्छ यो धामलाई चाहिँ।
सदा।
आज संजोगले गर्दा फेरि मन सफा छ भने मामा र माइजू पनि भेट भयो क्या, मामा र माइजू पनि भेट भयो।
हरि ओम
त्यस्तो हुन्छ, मन सफा भएर मिल्यो भने मामा माइजू, यता दिदी पनि भेट भयो।